जहाँ बिबि अनुरागी सरको स्टुडियो रहेको छ। उहाँले कलौटी र मुसीलाई अवसर दिनका लागि काठमाडौँसम्म बोलाउनु भएको थियो र मिलन र विराजको पनि गीत रेकर्ड भइसकेको छ। यो विषयमा रहेर कुराकानी गर्नेछौँ। उहाँहरूको प्रतिभा कस्तो लाग्यो सरलाई, यो विषयमा रहेर पनि कुराकानी गर्नेछौँ र मिठो उहाँहरूको सारङ्गी धुनसँगै जो लैजाबड्डी भन्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो पनि थोरै देखाउनेछौँ। आज तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि उहाँहरूको सपना पुरा भएको छ। बच्चैदेखि काठमाडौँसम्म जाने, रेकर्डिङ स्टुडियोभित्र गएर एउटा गीत रेकर्ड गर्ने सपना थियो। त्यो सपना पुरा गर्न केही हदसम्म हामीले पनि हातेमालो गर्दै यहाँसम्म आएका थियौँ र विशेष गरी बिबि अनुरागी सरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो अवसर दिनुभयो। यो अवसरका लागि सबैजनालाई स्वागत छ है।
हजुर,
हजुर, धन्यवाद।
नमस्कार
सबैलाई नमस्ते।
सरलाई विशेष गरी त सुरुमा
हजुर, नमस्ते नमस्ते।
सर, नमस्कार।
नमस्ते।
सर धेरै धेरै धन्यवाद सर।
हजुर धन्यवाद। अब उहाँहरूले गीत त लाइफभरि गाउनुभयो होइन, जीवनभरि गाउनुभयो। कति टुक्काहरू चाहिँ जहाँ गाउनुभयो त्यहीँ बिर्सिनु भयो होला, कति त्यहीँ बन्यो होला, कति सिर्जना भयो होलान्, कति हरायो होलान् होइन। अब यत्रो वर्षसम्म लगभग लगभग 59 वर्ष भन्नुभयो दुवैजना होइन।
हजुर,
59 वर्षमा उहाँहरूले बच्चैदेखि नै गाउँदै आउनु भएको छ।
हजुर,
एउटा चाहिँ समुदायको हिसाबले पनि सानैदेखि नै गीत गाउने समुदाय हो। अब यी नानी चाहिँ 2 वर्षकी छिन् होइन, यिनले पनि अलिअलि गुनगुनाउन थालिसकिन् भनेपछि उहाँहरूले पनि 2 वर्षबाटै गाउनुभयो। अब यत्रो वर्षसम्म गाउनुभयो। अब कतिपय कलाकारहरू चाहिँ एउटा दुईवटा गीत गाएर मात्रै एउटा चाहिँ जीवनभरिलाई पुग्ने चाहिँ गर्नुभएको छ, नाम पनि दाम पनि भएको छ।
हजुर,
तर उहाँहरूले जीवनभरि गाउनुभयो। उहाँहरूको अहिलेसम्म जीवनभरि गाएर पनि एउटा बस्ने बासको ठेगान छैन होइन। एउटा बिहान के खाउँ बेलुका के खाउँ भन्ने छ। अहिले हेर्दैखेरि थाहा हुन्छ उहाँहरू यो अवस्थामा हुनुहुन्छ। यो एउटा विडम्बना हो होइन। उहाँहरूको यो प्रतिभालाई, यो क्षमतालाई उहाँले यति मनोरञ्जन दिनुभएको छ। अहिले दुनियाँले चाहिँ उहाँहरूले चिन्छ, दुनियाँमा उहाँहरू भाइरल हुनुभएको छ। यो बेलामा चाहिँ एउटा गीत रेकर्ड भएर चाहिँ आयो भने अझै उहाँहरूको चाहिँ यो कला फराकिलो हुने र जीवन्त पनि हुने। उहाँहरू चाहिँ मरेर गयो भने पनि यो रेकर्ड रहेको चिज यो वर्षौँ वर्ष युगौँ युगसम्म रहन्छ होइन। त्यो हिसाबले चाहिँ एउटा रेकर्डिङ गराउने इच्छा राखिएको हो र त्यो इच्छा चाहिँ उहाँ पुरा भयो। यसको लागि जुन हाम्रो अमृत सर हुनुहुन्छ A1 television, उहाँहरूलाई चाहिँ एउटा गाउँको कुना कन्दराबाट खोजेर ल्याएर भाइरल बनाएर फेरि स्टुडियोसम्म पनि ल्याउनु भयो। यसको लागि ठुलो चाहिँ एकदमै धेरै ठुलो श्रेय चाहिँ यो हजुरहरूप्रति जान्छ र उहाँहरू पनि आइदिनु भयो, आउनुभयो। उहाँहरूले चाहिँ पनि दुःख पाउनु भएको छ होइन, यत्रो दिन काठमाडौँमा बस्नु भएको छ। उहाँहरूले पनि एउटा चाहिँ दुःख गरेर एउटा म चाहिँ केही गर्छु, रेकर्डिङ गर्छु भनेर आउनुभयो। उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र अब कलाको कुरा गर्नुपर्दा उहाँहरू जन्मजात कलाकार हो, जन्मेकै कलाकार भयो। हेर्नुहोस्, गाउन जान्नुहुन्छ, हेर्नुहोस् शब्द टुक्काहरू सुन्यो भनेदेखि हामीलाई कति मन छुन्छ, कति शब्दहरूले हामी चाहिँ छक्क पर्छौँ होइन, मक्ख पर्छौँ, त्यस्तो शब्दहरू टुक्काहरू बनाउनुहुन्छ। अब हाम्रो कलौटे दाईको के कुरा गर्नु होइन, अब उहाँले चाहिँ यसो हाँसिदिनु भयो भने घरि रुनुहुन्छ, घरि हाँस्नुहुन्छ होइन।
म गर्नु पास पनि गर्नु छैन, अलग म गर्नु छैन।
हजुर
सानो के खा बिहान के खा थाहा पनि छैन।
टोइलेट पनि छैन, पलस्तरै छैन,
थाङ्नु
नरुनुहोस्, ठिक छ ठिक छ,
ओर्ने बिसाउनेको व्यवस्था छैन,
थाङ्नु ओर्छु, थाङ्नु ओर्नु सही छैन,
हामीलाई रासन पानी छैन, के गर्नु
नआत्तिनुहोस्,
बिछाने केही पनि छैन।
लाग्छ, आँसु तर्का कालेज लाग्छ।
म के गर्नु, म टक्कै मर्नु भने काल आउने भयो।
हाम्रो हत्या छ सर, हेर्नु सबैलाई मैले हात जोडेको छु।
ठिक छ ठिक छ, चाहिँ भयो भयो, नरुनुहोस् नरुनुहोस्। अब हाम्रो यो कतिपय देश विदेशमा तमाम दर्शक श्रोताहरूले हेर्नु भएको छ होइन, उहाँहरू गीत हजुर सुन्नु भएको छ।
टोइलेट छैन, पलस्तर छैन, बिसाउने बिस्ताराहरू छैन,
अब हामी नेपालीहरूको मन फराकिलो छ होइन। अब कतिजना चाहिँ पीडितहरूलाई, दुखीहरूलाई धेरैले चाहिँ उद्धार गर्नुभएको छ, सपोर्ट गर्दै आउनुभएको छ र उहाँहरूलाई जो जसले माया गर्नुहुन्छ होइन, अवश्य पनि सहयोग चाहिँ पठाउनुहुनेछ। सहयोग उहाँहरूको लागि पनि सहयोग गरिदिनुहोस्। उहाँहरूलाई एउटा चाहिँ बस्ने बासको ओतको चाहिँ एउटा राम्रो व्यवस्था चाहिँ गर्न चाहिँ हामीले कोसिस गरिरहेका छौँ होइन। हामी प्रिज्मा परिवार, सारङ्गी संसार परिवार, हाम्रो जुनकिरी परिवार, अहिले हाम्रो तिनवटा परिवार चाहिँ लगभग लगभग एकै ठाउँमा छौँ हामी होइन।
एकै ठाउँमा हुनुहुन्छ। हजुर
हामी तिनवटै परिवार मिलेर उहाँहरूको लागि एउटा चाहिँ कम्तीमा पनि एउटा चाहिँ बासको होइन, एउटा राम्रो गतिलो बासको लागि एउटा चाहिँ तपाईँलाई लाउन खानको लागि चाहिँ अप्ठ्यारो नपरोस् भन्ने हामीले बिहान पनि हाम्रो कमल भाइ सारङ्गी संसारको अनि हाम्रो ताराकान्त भाइ हुनुहुन्छ, उहाँसँग केही सल्लाह गरेका थियौँ हामीले, उहाँहरूको लागि केही गर्नुपर्छ है भन्ने खालको होइन।
45 रुपियाँको ठुलो जग्गामा बसेको छ।
अनि हाम्रो जुनकिरी परिवार पनि छ, मेरी छोरी जुनकिरी अब शिक्षा र शैली होइन, उनले पनि समाजसेवामा चाहिँ हात हालेकी छन् होइन। अब हामी सबै मिलेर हाम्रो प्रिज्मा परिवार, अब प्रिज्मा हाम्रो परिवारै छौँ हामी होइन। अब सबै मिलेर उहाँहरूलाई चाहिँ केही गरौँ होला। नआत्तिनुहोस् बुवा, अब यो आँसु हाँसोको जिन्दगी हो होइन।
नआत्तिनुहोस् है। हजुरलाई सबभन्दा त अब सुरुमा अब तपाईँहरूको इच्छा सानैदेखि रेकर्ड गर्ने थियो नि त, एउटा गीत
हजुर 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 हजुर
हजुर
बनाउने, त्यो त पुरा भयो नि होइन? कस्तो लागिरहेको छ गीत गाउँदाखेरि चाहिँ?
हजुर हजुर
मलाई राम्रो लाग्यो सर।
राम्रो लाग्यो?
हजुर हजुर
मैले काठमाडौँ हेर्न पाएँ। हाम्रो अमृत गोलीले मैले काठमाडौँ देखाउनु भयो।
खुसी लाग्यो।
बिबीको पनि दर्शन गर्न आएँ।
बिबिन
बिबी
अनुरागी सर।
अनुरागी सर
बिबी सर त दर्शन मैले पाएँ।
ठिक छ।
कुरो कस्तो लाग्यो नानीहरूलाई?
दर्शन पाएँ सरलाई।
हजुर
गीत कुन गीत गाउनुभयो थाहा याद छ तपाईँलाई?
अहिले गएको
याद छ?
रेकर्ड गरेको गीत।
याद छ, त्यहीँ आइजान्छ किन त
होइन।
हो, ल थोरै आमा छोराले सुनाइदिनु त अहिले रेकर्ड भएको गीत।
गालामा मै खाइदियो
ए आयौ हामी सारङ्गी बजाउँदै, सारङ्गी बजाउँदै, गाउँ सहरमा मितेरी लगाउँदै, जोडी परे वा, जोडी परे वा, माया गालैमा मैकाइदेऊ माया गरे भा।
आमाले पनि ल, आमाले पनि ल फेरि।
ल अलिकति।
आयौ हामी
सारङ्गी बजाउँदै, सारङ्गी बजाउँदै, गाउँ सहरमा मितेरी लगाउँदै, परिवार जोडी परिवार, माया गालैमा मैखाइदेऊ माया गरिबा,
जोडी जोडी परे वा,
माया गालैमा मैखाइदेऊ जोडी गरिबा।
यो चाहिँ आमाको गीत थियो होइन? अब हजुर मिलन र विराजको तपाईँ दुई भाइको छुट्टै भएको छ नि त, कुन गीत हो त्यो गीत गाउनु थोरै?
ए काठमाडौँ बिचैमा के टुली खेल्ने खेल्ने अब जे जे पनि
टुली खेल, भुलिहाल्छ कहिले कहिले
अहिले के आफ्नै शब्द भन न।
गाइदिनु अब सब
पुरा भएदेखिको सपना होला
काठमाडौँको बिचैमा टुँडी
आफ्नै देख
टुडी खेल रङ्ग हाँस
खेल हजार
रङ्ग रस।
गरौँ न बाँचुन्जेल धादिङ दाजु।
बाँचुन्जेल धादिङ जुरी।
ल फेरि फेरि
ल फेरि गाउनु।
ल
ए काठमाडौँमा बिचैमा टुडी खेल
रङ्ग रस।
आफ्नो शब्द गाऊ कि आफ्नो शब्द, अरू कुनै शब्द?
आफ्नै शब्दमा।
ल ल
ए खुर्सानी पिरो छ नरौ दिदी, तिम्रा पहिरो छ धादिङ जुरी।
याद छ नि है।
भेट कहाँ हुन्छ र मौका नजुरी। जनता सबै उर्लिएर लोकतन्त्र आयो, गीत गाउने विराज भाइले खोइ के पायो, अशिक्षा र बेरोजगारी पार्नु असर पार्यो, अशिक्षा र बेरोजगारी पार्नु असर पार्यो।
हो।
यो देशको कानुनले सधैँ हामीलाई मार्यो, राष्ट्रका गट्टा बेटा विराज भाइले गाउने, नेपाली भाइ नेपालमा बस्ने ठाउँ नपाउने। यो धादिङ दाजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हस्। आदरणीय दर्शकवृन्द, तपाईँहरूको माया तपाईँको साथले गर्दाखेरि आज उहाँहरू स्टुडियोसम्म आउनुभयो र गीत रेकर्ड गराउनु भयो। आमाको छुट्टै गीत बनेको छ भने छोराहरूको छुट्टा छुट्टै गीत, दुईवटा गीत बनेका छन्। बिबि अनुरागीको अफिसियल युट्युब च्यानलबाट यो गीत आउनेछ होइन सर?
हजुर।
तपाईँको बिबि अनुरागी को अफिसियल युट्युब च्यानलबाट केही दिनपछि यो भिडियो आउनेछ। गीत निकै राम्रो बनेको छ। तपाईँले अहिलेसम्म माया गरिदिनु भएको छ कलौटे र मुसीलाई, साथै मिलन र विराजलाई, यो फ्यामिली र फ्यामिलीको जोडीलाई अझै पनि माया गरिदिनु होला। उहाँहरूबाट गाइएका दुईवटै गीतलाई एकदमै साथ दिँदै माया गर्दै सबै माझ पुर्याउनको लागि सेयर गर्नुहोला र बिबि अनुरागी सरको अफिसियल युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब गर्नुहोला। केही दिनपछि भिडियो आउनेछ। अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद।